कलिना राई उहाँको नाम रहेछ, पछिबाट थाहा भयो। उहाँले इन्टरभ्यूमा मारेगा मुझको भन्ने शब्द प्रयोग गर्नुभएको थियो क्या। त्यो मारेगा मुझको चाहिँ किन भन्यो होला, त्यो कुराले चाहिँ मलाई हिट गरेको थियो। र मैले केही गर्नु नसकेर कविता लेखेँ। कविता यस्तो छ। उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि, उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि त्यसले एकैपल्टमा च्वाट्ट काटियोस् चियाको बुढो गाछ। चियाबारीमै बिस्तारै बुढी हुँदै गइरहेकी उसलाई आफ्नो त्यही हँसियाको धारसित डर लाग्छ। हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। बर्खामा चुहुने घर हुनु त उसको निधारमा भाग्य हुनु जत्तिकै हो। पानी धारामा आइपुग्दैन, पानी धारामा आइपुग्दैन, आँखामा आउँछ। सपना आँखामा आइपुग्दैन, रातभरि सिलिङमा नाचिरहन्छ। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई आफ्नो त्यही भविष्यसित डर लाग्छ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखेल्दै गर्दा उसलाई नरेन्द्र मोदीको जुङ्गाको याद आउँछ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखाल्दै गर्दा उसलाई नरेन्द्र मोदीको दारीको याद आउँछ। तर टिभीमा देखिरहने नरेन्द्र मोदी चाहिँ को हो उसलाई थाहा छैन। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। तर आफ्नो भनिएको त्यो घर उभिने भुइँ चाहिँ कसले दिन्छ थाहा छैन उसलाई। उसले लगाएको प्लास्टिकको गम्बुट कुन कम्पनीको हो, उसले बोकेको टोकरी कुन कम्पनीको हो, उसले खाने आँटा कुन कम्पनीको हो, उसले पाउने चामल कुन कम्पनीको हो, उसले ओढ्ने छाता कुन कम्पनीको हो, उसलाई केही केही थाहा छैन। उसका लागि त कम्पनी भनेको राति निन्द्रामा अचानक आउने ऐठन हो। बिस्तारै उसको उमेर चुसिरहेको ड्राकुलाको कम्पनी। उसलाई कम्पनीसित डर लाग्छ। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्क विहीन छ अहिले। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्क विहीन छ अहिले। कहिलेकाहीँ दुई चार पाल र च्यादर बोकेर उसको आँगनमा उभिन्छन् दुई चार क्यामेराहरू। उसलाई क्यामेरा समाएका ती झन्डाहरूसित डर लाग्छ। टाइपराइटर के हो थाहा छैन उसलाई। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्ने उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्दै गर्दा उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। चियाबारीमै बुढी हुँदै गइरहेको उसलाई चियाको त्यही बुढो पात हुन्छु कि भन्ने डर लाग्छ। मलाई मात्रै यसरी खिचेर कहाँ हुन्छ, यता दर्शकहरूलाई पनि खिच्नुहोस् न। कम्पनी मारेगा मुझको। धन्यवाद।